पद्मिनी एकादशी महारानीको जय होस्। समादरणीय श्रद्धेय भक्त सज्जनहरू, पावन अत्यन्त पवित्र पुरुषोत्तमको यो दिव्य महिना चलिरहेको छ र यो पुरुषोत्तम मासमा पुण्य वर्धन गर्नेवाला सबै भक्तहरूको मनोकामनालाई पूर्ण गरेर सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्रदान गर्ने, भक्तको मनोवाञ्छित फल प्रदान गर्नेवाला सुन्दर पुरुषोत्तम महिनामा भक्त सज्जन एकादशी तिथि पर्न गएको छ। अब यो एकादशी तिथिको नाम के हो? यो एकादशीमा कुन भगवानको हामीले उपासना गर्नुपर्छ? भगवानको कुन स्वरूपको हामीले पूजा गर्नुपर्छ? के गर्नाले चाहिँ भक्त सज्जन हामीलाई धेरैभन्दा धेरै फल प्राप्ति हुन्छ? यो सबै कुरालाई हामी श्रवण गर्नेछौँ। भक्त सज्जन, त्यसै पनि भक्ति, ज्ञान र वैराग्यलाई बढाउनेवाला, हामीलाई धेरै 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 पुण्य फल प्रदान गर्नेवाला पुरुषोत्तम महिना चलिरहेको छ र त्यो पुरुषोत्तम महिनाभित्र पनि भक्त सज्जन एकादशी तिथिको पावन संयोग परेको छ र यो एकादशीको नाम हो पद्मिनी एकादशी। यो एकादशीमा व्रत गर्नाले भक्त सज्जन अरू महिनामा, अरू 12 महिनामा एकादशी व्रत गर्नाले हामीलाई जुन फल प्राप्ति हुन्छ त्योभन्दा पनि धेरै फल हामीले पुरुषोत्तम मासमा पर्ने एकादशीको व्रत गर्यो भने हामीलाई सोही फलको प्राप्ति हुन्छ। त्यस्तो अद्भुत महिमाले युक्त भएको एकादशीको महत्त्वलाई हामी श्रवण गर्दैछौँ। अब यो एकादशीको व्रत कसरी बस्ने, एकादशीमा व्रत बस्दा हामीले गर्नुपर्ने नियमहरू के के छन्? भक्त सज्जन, यो एकादशीको धेरै ठुलो महिमा छ। त्यसै कारणले गर्दा हजुरहरूले सावधान भएर श्रवण गर्नुहोला। कसरी चाहिँ यो व्रत बसियो भने व्रत बसेको पूर्ण हामीलाई फल प्राप्त हुन्छ, कसरी हामीले भगवानको आराधना गर्ने, यो एकादशीको विशेष पूजा, विशेष आराधना र विशेष कथा श्रवणको महत्त्वलाई वर्णन गरिएको छ। हामी त्यही कथालाई यो भिडियोमा रहेर श्रवण गर्नेछौँ। हजुरहरू पनि नछुट्नुहोला। आउनुहोस्, अब हामी यो दिव्य एकादशीको कथामा प्रवेश गर्नुभन्दा पूर्व सर्वप्रथम हामी जानौँ तिथि मितिको बारेमा। विक्रम सम्वत 2083 साल जेठ महिनाको 13 गते बुधबारको दिन भक्त सज्जन पुरुषोत्तम मास अन्तर्गत शुक्ल पक्षको पद्मिनी नाम गरेको एकादशी पर्न गएको छ र यो एकादशीको महिमालाई अब हामी श्रवण गरौँ। आउनुहोस्, दिव्य एकादशीको महत्त्वलाई, एकादशीको महिमालाई श्रवण गर्नुभन्दा पूर्व हामी उनै वृन्दावन बिहारीलाल पुरुषोत्तम भगवान श्रीकृष्ण चन्द्रको सबैजना मिलेर ध्यान गरौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। एकादशी महारानीको जय होस्, पुरुषोत्तम भगवानको जय होस्। भक्त सज्जन, यो पद्मिनी नाम गरेको एकादशीको महत्त्वलाई, एकादशीको व्रत कथालाई चाहिँ सूतजी महाराजले सबै ऋषिगणहरूलाई श्रवण गराउनुहुँदैछ र यही कथालाई भगवान कृष्णचन्द्रले युधिष्ठिर महाराजलाई माध्यम बनाएर पञ्च पाण्डव लगायत हामी सबै भक्तहरूको कल्याण गर्नको लागि यो कथा श्रवण गराउनुहुँदैछ। आउनुहोस्, हामी पनि त्यही एकादशीको महत्त्व कथालाई श्रवण गरौँ। युधिष्ठिरजी महाराज भगवान कृष्णचन्द्रसँग प्रश्न गर्नुहुन्छ, मलिम लुचस्य मासस्य का वा एकादशी भवेत्, किं नाम को विधिस्तस्य कथयस्व जनार्दन। हे जनार्दन, पुरुषोत्तम महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो? किम नाम, त्यो एकादशीको नाम चाहिँ के हो? को विधिस्तस्या, हे प्रभु, त्यो एकादशीमा कुन विधि गर्नुपर्दछ, कसरी एकादशीको व्रत बसियो भने चाहिँ व्रत बसेको सम्पूर्ण फल प्राप्ति हुन्छ। हे जनार्दन, हे कृष्णचन्द्र प्रभु, हामीलाई सबै कुरा वर्णन गरिदिनुहोस् भनेर जब युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो, भगवान कृष्णचन्द्र भन्नुहुन्छ, मम मासस्य या पुण्या प्रोक्ता नाम्ना च पद्मिनी सोपोषिता प्रयत्नेन पद्मनाभपुरं नयेत्। भगवान भन्नुहुन्छ, मलाई अत्यन्तै प्यारो लाग्ने पुरुषोत्तम मासको शुक्ल पक्षमा पर्ने जुन एकादशी छिन्, त्यो एकादशीको नाम हो पद्मिनी। र त्यो एकादशीको व्रत गर्नाले पद्मनाभपुरं नयेत्। जो मनुष्यले यो पद्मिनी एकादशीको व्रतलाई भक्तिपूर्वक, भावपूर्वक, श्रद्धापूर्वक गर्नुहुन्छ भने पद्मनाभ भगवानको दिव्य पद वैकुण्ठ पदलाई त्यो मनुष्यले अवश्य पनि प्राप्त गर्छ भनेर भन्नुभयो। र भगवान कृष्णचन्द्र पद्मिनी एकादशीको महत्त्वलाई वर्णन गर्दै भन्नुहुन्छ, मम मासे महापुण्या कीर्तिकी कल्मषापहा तस्या फलं कथयितुं न सक्तुश्चतुरानन। हे महाराज युधिष्ठिर, यो पद्मिनी एकादशीको व्रत गर्नाले यति धेरै फल पाइन्छ, यति धेरै फल पाइन्छ, तस्या फलं कथयितुं न सक्तश्चतुराननः। त्यो फलको बारेमा वर्णन गर्न त चतुरानन चारवटा शिर भएका ब्रह्माजी पनि सामर्थ्य हुनुहुँदैन। त्यति धेरै फल प्रदान गर्नेवाला यो एकादशीको महत्त्व महिमा छ। र यो एकादशीको महत्त्वलाई, महिमालाई चाहिँ सबैभन्दा पहिले ब्रह्माजी महाराजले आफ्नो पुत्र नारदजीलाई वर्णन गरेर सुनाउनु भएको थियो। हे महाराज युधिष्ठिर, अब म हजुरलाई पनि यो पद्मिनी एकादशीको व्रत विधि वर्णन गरेर सुनाउँछु, जुन विधि चाहिँ बडा बडा योगीहरूको लागि पनि दुर्लभ छ। हजुरलाई म त्यो विधि वर्णन गर्दैछु, ध्यान दिएर सुन्नुहोला। भोलिपल्ट एकादशी तिथि छ भने हामीले दशमीको दिनदेखि नै नियमलाई, आचरणलाई पालन गर्नुपर्छ। दशमी दिवसे प्राप्ते व्रतारम्भो विधीयते। दशमीको दिनदेखि नै हामीले एकादशीको व्रतलाई शुभारम्भ गर्नुपर्छ। भन्नुको तात्पर्य दशमीको दिनदेखि नै हामीले आहार शुद्ध, व्यवहार शुद्ध, वस्त्र शुद्ध हामीले धारण गर्नुपर्छ। यहाँ भगवानले भन्नुभयो, काश्यम मांसम मसूराश्च चणकान कोद्रवांस्तथा। भोलिपल्ट एकादशीको व्रत गर्ने व्रतालुले अघिल्लो दिनदेखि नै मसुरोको दाललाई नखानु, चना नखानु, कोदो नखानु, साग नखानु, मह नखानु। त्यस्तै प्रकारले अर्काको अन्न, अर्काले दिएको अन्नलाई ग्रहण नगर्नु अनि मैथुन पनि नगर्नु। ब्रह्मचार्य व्रतलाई पालन गरेर शुद्ध भएर एक समय मात्र हविष्यान्नलाई ग्रहण गर्नु। भोलिपल्ट व्रत लिनेले दशमीको दिन नै हविष्यान्न अर्थात् घिउमा पकाएको शुद्ध कुरालाई एक छाक मात्रै ग्रहण गरेर अनि व्रतको लागि तयार भएर बस्नु। र भक्त सज्जन, भोलिपल्ट जब एकादशी तिथि लाग्छ, प्रातःकाल बिहान सूर्य उदाउनुभन्दा पहिले नै उठ्नु अनि उठेर मलमूत्रको परित्याग गर्नु र सकेसम्म दन्तधावन, दाँत नमाज्नु। आजकल त कोलगेटले दाँत माझ्ने चलन आएको छ र यो व्रत बस्दाखेरि चाहिँ सकेसम्म दन्तधावन नगर्नु, दाँत नमाज्नु। माझ्नै पर्यो भने वनस्पतिले दतिउनद्वारा नै भक्त सज्जन दन्तधावन गर्ने, दाँतलाई माझ्ने। अनि दन्तधावन गरिसके पछाडि, दतिउन गरिसके पछाडि अनि स्नान गर्नका लागि कुनै नदी अथवा तलाउ अथवा पवित्र तीर्थमा चाहिँ स्नान गर्नका लागि भनेर जाने। र भक्त सज्जन, स्नान गर्न जाँदाखेरि गोमयं मृत्तिकां गृह्य तिलान् दर्वान् शुचिस्तथा चूर्णैरामलकी भूतेर विधिना स्नानमाचरेत्। स्नान गर्न जाँदाखेरि गोमयम गोबरलाई लिएर जानु, मृत्तिकाम कुनै शुद्ध ठाउँको माटोलाई लिएर जानु, या त तुलसीको मोठको माटो, या त भक्त सज्जन कुनै पवित्र स्थानको माटोलाई लिएर जानु। साथै साथमा अमलाको चूर्ण, अमलालाई सुकाएर अनि धुलो बनाएको जुन चूर्ण हुन्छ चूर्ण लिएर जानु र तिल कुशलाई पनि साथमा लिएर जानु। अनि स्नान गर्नुभन्दा पूर्व सर्वप्रथम हातमा मृत्तिकालाई, माटोलाई लिनु अनि आफ्नो शरीरमा माटोलाई लेपन गरेर स्नान गर्नुभन्दा पूर्व सर्वप्रथम प्रार्थना गर्नु, हे मृत्तिका देवी, हे पृथ्वी माता, हजुरलाई साक्षात भगवान वराहले उद्धार गर्नुभयो। हे भूदेवी, हजुरले चाहिँ मेरो शरीरमा भएका सम्पूर्ण पापलाई पखालेर मेरो शरीरलाई शुद्ध बनाइदिनु होला भनेर यसरी मृत्तिकासँग, भूदेवीसँग, माटोसँग प्रार्थना गर्नु। तत्पश्चात हातमा गोमय गोबर लिएर अनि प्रार्थना गर्नु, साक्षात गौ माताको उदरमा पेटमा बसेर निस्किएको गोमय हजुरले चाहिँ मेरो शरीरमा भएका सम्पूर्ण पापहरूलाई चाहिँ पखालिदिनु होला भनेर यसरी गोमय गोबरको पनि प्रार्थना गर्नु। तत्पश्चात हे आमलकी, हे धात्रीफल अमला, हजुरले पनि मेरो शरीरमा भएका सम्पूर्ण विकारहरूलाई, दोषहरूलाई चाहिँ नाश गरिदिनुहोस् है भन्दै प्रार्थना गरेर अनि हातमा कुश, हातमा चाहिँ तिल लिएर अनि संकल्प गर्नु, अमुक तीर्थे तीर्थस्नानम अहम करिष्ये भन्दै संकल्प गर्नु, पुरै संकल्प भन्नु। यो फलानु नाम गरेको तीर्थमा म चाहिँ पद्मिनी नाम गरेको एकादशीको व्रत बस्न, भगवान श्रीहरिको, भगवान नारायणको आराधना गर्न र यो शरीरलाई शुद्ध बनाउनको लागि यो तीर्थमा स्नान गर्नको लागि आएको छु भनेर हातमा कुश लिएर, तिल लिएर संकल्प गरेर अनि त्यो संकल्पको जललाई त्यहीँ छोडिदिएर अनि गङ्गादि नदीहरूको प्रार्थना गर्नु। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। हे गङ्गा मैया, हे यमुना महारानी, हे सरस्वती, यो विश्व ब्रह्माण्डका जति पनि पवित्र महानदीहरू हुनुहुन्छ, म स्नान गर्दैछु, मेरो शरीरलाई पवित्र गरिदिनुहोस् है भन्दै गङ्गा आदि नदीहरूको स्मरण गर्दै हर हर गङ्गे हर हर गङ्गे भन्दै स्नान गर्नु। स्नान गरेर शुद्ध वस्त्र धारण गर्ने, शुद्ध वस्त्र धारण गरेर शुद्ध आसनमा बसेर भक्त सज्जन पूजयेत कमलापतिम, कमलाका पति भगवान, लक्ष्मीपति भगवान श्रीमन नारायण भगवान नारायणको आराधना गर्ने, भगवानको पूजा गर्ने। भक्त सज्जन, यो पद्मिनी नाम गरेको एकादशीमा चाहिँ सुनको राधा कृष्ण भगवानको प्रतिमा निर्माण गर्ने अथवा सुनकै भगवान शिव र माता पार्वतीको प्रतिमा बनाएर सुन्दर एउटा कलशमाथि पूर्ण पात्र राख्ने अनि त्यो पूर्ण पात्रमाथि या त राधा कृष्णको या त शिव र पार्वतीको सुनको प्रतिमालाई राखेर विधिपूर्वक त्यही भगवानको सेवा गर्ने अनि सेवा गरेर भक्त सज्जन भगवानको आराधना गर्ने, दिनभरि व्रत बस्ने, पद्मिनी एकादशीको महिमाको कथालाई श्रवण गर्ने, भजन गाउने, कीर्तन गाउने र भक्त सज्जन रातभरि जागरण बस्ने। विशेष गरेर यो पद्मिनी एकादशीमा चाहिँ व्रत बस्दा भगवानलाई विशेष प्रकारको अर्घ अर्पण गर्नुपर्छ भनेर लेखिएको छ। रात्रिको समयमा जागरण बस्दाखेरि भक्त सज्जन चार प्रहरमा चार प्रकारको अर्घ चाहिँ भगवानलाई प्रदान गर्नु। पहिलो प्रहरमा भगवानको सेवा गर्दा, भगवानको पूजा गर्दाखेरि चाहिँ प्रथमे प्रहरे पूजा नारिकेलार्घ्यमुत्तमम्, नारिकेलको अर्घ अर्थात् नरिवलको चाहिँ पहिलो प्रहरमा पूजा गर्दाखेरि अर्घ प्रदान गर्नु।
र दोस्रो प्रहरमा भगवानको पूजा गर्दाखेरि द्वितीय श्री फलश्चैव, दोस्रो प्रहरमा पूजा गर्दाखेरि चाहिँ बेलको फलको अर्घ भगवानलाई प्रदान गर्नु। तेस्रो प्रहरमा भगवानको पूजा गर्दाखेरि चाहिँ बिमिरो राखेर भक्त सज्जन भगवानलाई अर्घ प्रदान गर्नु। र चौथो प्रहरमा भगवानको पूजा गर्दाखेरि सुपारीको दाना राखेर अनि भगवानलाई अर्घ प्रदान गर्नु। यसरी रात्रिमा 4 प्रहर जागरण बस्यो भने पहिलो प्रहर जागरण बस्दा अग्निष्टोम नाम गरेको बडो यज्ञ गरे बराबर हामीलाई फल प्राप्त हुन्छ भनिएको छ। त्यस्तै प्रकारले दोस्रो प्रहरमा भक्त सज्जन जागरण बस्दाखेरि वाजपेय नाम गरेको यज्ञ गरे बराबर फल प्राप्त हुन्छ। तेस्रो प्रहरमा जागरण बस्दाखेरि अश्वमेध नाम गरेको यज्ञ गरे बराबर फल प्राप्त हुन्छ भने चौथो प्रहरमा जागरण बस्दाखेरि भक्त सज्जन राजसूय यज्ञ गरे बराबर फल प्राप्त हुन्छ। त्यसैले यो पद्मिनी नाम गरेको एकादशीमा चाहिँ रात्रौ जागरणं कुर्यात् गीतवादित्र संयुतम, भजन गाउँदै अनेक प्रकारका बाजाहरू, झ्याली, हार्मोनियम, त्यस्तै प्रकारले अनेक प्रकारका बाजाहरू बजाउँदै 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 भक्त सज्जन रातभरि जागरण बस्ने। र यो पद्मिनी एकादशीमा सकिन्छ भने जलपान पनि नगरिकन, पानी पनि नपिकन व्रत बस्नु भनेर भनिएको छ। यसरी रातभरि जागरण बसेर दिनभरि भगवानको चिन्तन गर्दै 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 अनि यो व्रत बस्नु। यसरी व्रत बसियो भने यो पद्मिनी एकादशी समान पुण्य प्रदान गर्नेवाला कुनै पनि व्रत छैन। नात परतरम पुण्यम नातः परतरा मखाहा, कुनै त्यस्तो यज्ञ छैन जुन यज्ञले चाहिँ पद्मिनी एकादशीको समान हामीलाई फल प्रदान गर्नुहोस्। कुनै त्यस्तो तीर्थ छैन, कुनै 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 त्यस्तो कर्म छैन जसले चाहिँ पद्मिनी एकादशीको समान हामीलाई फल प्रदान गरोस्। त्यसै कारणले भक्त सज्जन यो पद्मिनी एकादशीको चाहिँ विशेष गरेर व्रत बस्नु। अनि प्रातःकाल भएर जब सूर्य उदाउनुहुन्छ, सूर्योदये शुभे तीर्थे गत्वा स्नानं समाचरे, सूर्य उदय भइसके पछाडि कुनै तीर्थमा गएर पुनः स्नान गर्ने, स्नान गरेर शुद्ध वस्त्र धारण गरेर हामीले हिजो पूजा गरेको जुन प्रतिमा थियो त्यो प्रतिमा लगेर कुनै मन्दिरमा अथवा कुनै ब्राह्मणलाई दान गरिदिने। यसरी विधिपूर्वक कसैले पद्मिनी एकादशीको व्रत बस्नुहुन्छ भने उसका सम्पूर्ण मनोकामना चाहिँ भगवान श्रीहरिले पूर्ण गरेर धन, सुख, शान्ति, समृद्धिले त्यो मनुष्यको जीवनलाई भगवानले भरिदिनुहुन्छ भनेर यो पद्मिनी एकादशीको महत्त्वलाई वर्णन गर्नुभयो। यही पद्मिनी एकादशीको महत्त्व चाहिँ कुनै समय पुलस्त्य नाम गरेका ऋषिले नारद मुनिलाई सुनाउनु भएको थियो। त्यही मनोहर, अत्यन्तै रोचक, अत्यन्तै मिठो कथा म हजुरहरूलाई पनि सुनाउँछु भन्दै अब एउटा मिठो कथा सुनाउनुहुन्छ। कुनै समयको कुरा हो, एकजना कार्तवीर्य नाम गरेका राजा हुनुहुन्थ्यो। ती कार्तवीर्य नाम गरेका राजाले चाहिँ रावण, दशानन रावणलाई आफ्नो जेलमा लगेर बन्दी बनाइदिनु भयो। जेलमा लगेर बन्दी बनाएर जब राख्नुभयो तब त्यस बेलामा त्यहाँ गएर ती पुलस्त्य ऋषिले राजासँग अनुनय विनय गरेर प्रार्थना गरेर रावणलाई जेल मुक्त जब गराउनुभयो, यो कुरा सुनेर नारद मुनिलाई आश्चर्य भयो। जुन रावणको डरले स्वर्गका राजा इन्द्र पनि थरथरी काम्नुहुन्थ्यो, ब्रह्माजी पनि डराउनुहुन्थ्यो, बडा बडा देवताहरू रावणसँग डराउँथे, त्यस्तो दशानन रावण कार्तवीर्यको जेलमा कसरी पर्नुभयो? कार्तवीर्यलाई कसरी रावणले युद्धमा जित्न सक्नु भएन त? यो कुरा सुन्दा त मलाई आश्चर्य लाग्यो। यो कार्तवीर्यले कसरी चाहिँ रावणलाई जेलमा हाले त? के कार्तवीर्य रावणभन्दा पनि बलवान थिए? कसरी उसले रावणलाई जेलमा हाले? यो सबै कुरा म सुन्न चाहन्छु भनेर नारद मुनिले जब पुलस्त्य ऋषिलाई प्रश्न गर्नुभयो तब पुलस्त्य ऋषि कार्तवीर्यको चरित्रलाई वर्णन गर्नुहुन्छ। पुरा त्रेता युगे राजा माहिष्मत्यां बृहत्तरः हैहयानां कुले जातः कृतवीर्यो महीपतिः। पहिलेको समयमा त्रेता युगमा चाहिँ माहिष्मती नाम गरेको राज्यमा हैहय वंशमा चाहिँ एकजना कृतवीर्य नाम गरेका राजा हुनुभयो। यी राजा चाहिँ बडो धर्मात्मा राजा हुनुहुन्थ्यो। यी राजाले 1000 वटी रानीसँग विवाह गर्नुभयो, परन्तु घरमा सन्तानको जन्म भएन। सन्तान नजन्मिए पछाडि राजाले सन्तान प्राप्तिको चाहना मनमा लिएर बडा बडा ठुला ठुला यज्ञ गर्नुभयो, परन्तु घरमा सन्तानको जन्म भएन। जब सन्तानको जन्म भएन तब राजाको मनमा बडो पीर भयो, बडो चिन्ता पर्यो। तब ती कृतवीर्य नाम गरेका राजाले आफ्ना मन्त्रीगणहरूलाई बोलाएर राज्यको भार सबै मन्त्रीहरूलाई सुम्पिएर राजा चाहिँ तपस्या गर्नको लागि भनेर जब वनतर्फ अघि बढ्नुभयो, त्यसै बेलामा 1000वटी रानीहरूमध्येमा पद्मिनी नाम गरेकी जो रानी थिइन्, ती रानी चाहिँ राजाको सेवा गर्नको लागि भनेर पतिव्रता नारी राजा सँगसँगै वनमा गइन्। गन्धमादन नाम गरेको पर्वतमा गएर कठोर राजाले तपस्या गर्नुभयो। तपस्या गर्दा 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 शरीर सुकेर गयो। भक्त सज्जन, दिव्य 10,000 वर्ष व्यतीत भयो, परन्तु भगवानले आएर राजालाई दर्शन दिनु भएन। तब त्यसै बेलामा पद्मिनी नाम गरेकी रानीले गएर अनसुयासँग गएर प्रश्न गरिन्। अनसुयां महासाध्वीं पप्रच्छ विनयान्विता भर्तुः प्रतपतः साध्वी वर्षाणाम अयुतं गतम। हे महाभाग्यशाली, हे माता अनसुया, हजुरको श्री चरणमा म आएकी छु। हे माता, मेरो श्रीमानले व्रत गर्दा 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 10,000 वर्ष भइसक्यो, हामीलाई दर्शन दिन भगवान श्रीहरि आउनु भएन। हे माता, हाम्रो मनमा सन्तान प्राप्तिको इच्छा छ, परन्तु हाम्रो इच्छा पुरा गर्न भगवान आउनु भएन। अब हामीले के गर्ने? कुन भगवानको सेवा गर्ने? कसरी भगवानको आराधना गर्ने? कसरी भगवानले हाम्रो मनोकामनालाई पूर्ण गरिदिनुहुन्छ? सबै कुरा आज्ञा होस् भनेर जब भन्नुभयो, तब त्यस बेलामा अनसुया माताले भन्नुहुन्छ, हे देवी, प्रत्येक 3 वर्षमा आउने जुन पुरुषोत्तम मास छ, त्यो पुरुषोत्तम मासमा दुईटा एकादशीका व्रत पर्ने गर्दछन्, एउटा पद्मिनी र अर्को परमा। यी दुवैवटा एकादशीको चाहिँ तिमीले व्रत बस्नु, तिम्रो श्रीमानले पनि व्रत बस्नु र यो दुईटा एकादशीको व्रत बस्नुभन्दा पूर्व अरू 12 महिनामा आउने जुन एकादशी छन् ती 24वटा एकादशीको भक्तिपूर्वक व्रत बस्नु। अनि व्रत बसेर पद्मिनी एकादशी र परमा एकादशीको व्रत बस्नु र एकादशीको व्रत बस्दा जहिले पनि द्वादशीले छोएको एकादशीको व्रत बस्नुपर्छ। त्यसरी एकादशीको व्रत बसेर अनि भगवानको आराधना गर्नु, रातभरि जागरण गर्नु, ब्राह्मणहरूलाई भोजन गराउनु, गरिब दुखीको सेवा गर्नु। यति गर्यौ भने तिमीहरूको मनोकामना अवश्य पनि पूर्ण हुनेछ भनेर जब माता अनुसुयाले ती पद्मिनीलाई यसरी आज्ञा दिनुभयो, तब दुवैजना पति र पत्नीले मिलेर 12 महिनाको एकादशीको व्रत बस्नुभयो। पुरुषोत्तम महिनामा आउने पद्मिनी एकादशी र परमा एकादशीको पनि जब व्रत बस्नुभयो, ती व्रतका प्रभावले त भगवान श्रीहरि प्रसन्न भएर राजा र रानीको सम्मुखमा प्रकट हुनुभयो। तब भगवानले राजा र रानीलाई भन्नुहुन्छ, वरं वरय राजेन्द्र यत्ते मनसिकाङ्क्षितम्। हे राजेन्द्र, हे राजाहरूमा श्रेष्ठ, हे राजन, वरदान माग, तिमीलाई के वरदान चाहियो? तिम्रो मनमा जुन इच्छा छ, जुन चाहना छ भन, तिमी जे चाहन्छौ म तिमीलाई त्यही वरदान दिन्छु भनेर जब यसरी भगवानले भन्नुभयो, तब राजा भगवानसँग बिन्ती गर्दै भन्नुहुन्छ, बभ्रे सुतं महाबाहुं सर्वलोक नमस्कृतम। यो सम्पूर्ण विश्व ब्रह्माण्डले मान्ने, सबैमा श्रेष्ठ लोक पूजित हुने अत्यन्तै सुन्दर मलाई पुत्र दिनुहोस्। हे प्रभु, मेरो छोरो कस्तो होस् भन्दा न देवैर मानुषैर नागैर दैत्य दानव राक्षसैः जेतुम शक्यो जगन्नाथ बिना त्वां मधुसूदन। हे प्रभु, मेरो छोरोलाई चाहिँ हजुर बाहेक देवताले पनि जित्न नसकुन्, मनुष्यले पनि जित्न नसकुन्, गन्धर्वहरूले राक्षसहरूले पनि कसैले पनि जित्न नसकुन्, केवल हजुरले मात्रै मेरो छोरोलाई जित्न सक्नुहोस्, मलाई त्यस्तो बलवान छोरो दिनुहोस् भनेर जब राजाले माग्नुभयो तब भगवानले तथास्तु भनेर वरदान दिनुभयो। त्यही वरदानको कारणले गर्दाखेरि ती पद्मिनी नाम गरेकी महारानीको गर्भबाट कालान्तरमा भक्त सज्जन कार्तवीर्य नाम गरेको बलवान छोरो जन्मियो, जसलाई चाहिँ भगवान विष्णु बाहेक अरू कसैले पनि जित्न सक्दैन थिए। त्यस्तो बलवान छोरो घरमा हुनुहुन्थ्यो। त्यस्ता कार्तवीर्यले चाहिँ कुनै समय विश्व विजयी भएका, त्रिलोकलाई जित्ने, इन्द्रलाई पनि थर्कायमान बनाउने त्यस्ता रावणलाई पनि जितेर आफ्नो जेलमा लगेर हालिदिनु भएको थियो। त्यसैले यो पद्मिनी एकादशीको व्रत बस्यो भने भगवान पुरुषोत्तम प्रसन्न भएर हाम्रा सम्पूर्ण मनोकामनालाई पूर्ण गरिदिनुहुन्छ। भक्त सज्जन, यो पुरुषोत्तम महिना चलिरहेको छ। यस्तो दिव्य पुरुषोत्तम महिनामा हामी पुरुषोत्तम भगवानको दिव्य कथालाई श्रवण गर्दै, भजन कीर्तन गर्दै, भक्तिभावले युक्त भएर यो महिनालाई व्यतीत गरिरहेका छौँ। र त्यही पुरुषोत्तम महिनाभित्र यो पद्मिनी एकादशीको महासंयोग पर्न गएको छ। त्यसैले यो व्रत गरियो भने धेरै पुण्य त पाइँदो रहेछ, धेरै फल त पाइँदो रहेछ, साथै साथमा हामीले जानी नजानी गरेका हाम्रा सम्पूर्ण पापहरू पनि कटेर जान्छन्, हाम्रो शरीर चङ्गा हुन्छ। त्यसैले यो एकादशीको व्रत बस्नुपर्छ। हे महाराज युधिष्ठिर, यदि हजुर पनि सुख प्राप्ति गर्न चाहनुहुन्छ भने यो एकादशीको व्रत बस्नुहोला भनेर भगवान कृष्णचन्द्रले यसरी पद्मिनी एकादशीको महत्त्वलाई, पद्मिनी एकादशीको महिमालाई वर्णन गरेर सुनाउनुभयो। तपाई हामीले पनि श्रवण गर्यौँ। भक्त सज्जन, अब हामीले सके व्रत बसौँ, नसके भक्तिभावले युक्त भएर यो व्रतको कथालाई श्रवण मात्रै गर्यौँ भने पनि हामीलाई व्रतै बसेको फल अवश्य पनि प्राप्त हुनेछ। सबैको जय होस्, सबैको कल्याण होस्, पुरुषोत्तम भगवानको जय होस्, पद्मिनी एकादशीको जय होस्।